लिलबहादुर थापा, जसले चाहिँ यो घर बनाइदिनु भएको छ र आज म सरप्राइज दिन लागेको छु।
अहिले आउनु नि त।
जसले चाहिँ घर बनाइदिनु भयो त्यो मान्छेलाई, त्यो व्यक्तिलाई देख्दा कस्तो हुन्छ त? यति धेरै पैसा कमाएर पनि आज दिन दुखीको घरमा यो दसैँ तिहार अनि यो चाडपर्वमा आफूले चाहिँ रङ्ग रमाइलो नगरेर, आफू मस्तीमा नलाएर, आफूले घर नबनाएर, आफूले नखाएर 24-25 घन्टा ड्युटी गरेर यसरी हेर्नुहोस् त, दिन दुखीको घरमा आफै चामलको बोरा बोकेर हिँड्नुहुन्छ।
मनकारी मान्छे आउनुभयो हाम्रो गाउँमा।
ल
यहीँ त घर हालेको छ नि
सब हेर्नु उहाँहरू चाहिँ उहाँहरूले।
धेरै धेरै धन्यवाद। पैसा कमाएर सबैलाई सहयोग गर्नुभयो, फेरि फेरि पनि सहयोग गर्नु होला, दिन दुखीलाई राम्रो गर्नु होला।
ल गाइज, यति बेला चाहिँ हामी चाहिँ यहाँनिर घरबाट हिँड्दैछौँ। आज हाम्रो सरले चाहिँ अहिले गुल्मीमा बनेका घरहरू, जहाँ चाहिँ बागलुङमा जुन ओडारमा बस्ने एकजना आमा, जुन आमाको श्रीमान 82 वर्षको हुनुहुन्थ्यो, उहाँको एउटा छोरा अनि एउटा छोरीलाई लिएर चाहिँ ओडारमा बस्नु भएको थियो, जसले चाहिँ साउले सम्पत्ति लिलामी गरेर आफ्नो साउ ऋण तिर नसके पछाडि आफूसँग भएको सबै सम्पत्ति साउको नाममा दिनुभएको थियो। र जसले ओडारमा बसेको व्यक्तिलाई, जसले मैले रिपोर्टिङ गरेको थिएँ, उहाँ चाहिँ अमेरिकाबाट हेरेर जुन त्यो भिडियोमा उहाँले भन्नुभएको थियो, साउले सम्पत्ति लिलामी गर्यो, साउलाई सम्पत्ति बेचेँ मैले, अनि म चाहिँ साउले सम्पत्ति लगेपछि घरबार सबै लगेपछि म ओडारमा बसेको छु भनेपछि उहाँले भिडियो हेर्नुभयो र भिडियो हेरेपछि उहाँलाई चाहिँ तत्कालै घर बनाउनको लागि चाहिँ जग्गा, सुरुमा जग्गा खोजिदिनु भयो। जग्गा खोजेर जग्गा उहाँको नाममा पास गरिदिनु भयो, जुन जुना दमाईको नाममा पास गरिदिनु भयो। र सँगै अहिले चाहिँ उहाँलाई आफ्नै एकल लगानीमा 18 लाखभन्दा बढी खर्च गरेर चाहिँ घर बनाइदिनु भएको छ। र सही स्थानमा जाँदैछौँ, उहाँलाई चाहिँ अझै रासन पानी पनि लिएर जाँदैछौँ। र सँगै अर्को जुन यता गुल्मीमा चाहिँ अर्को घर बनाउनु भएको छ, उहाँलाई पनि त्यो घर हस्तान्तरण गरिसकियो। र आज चाहिँ घर कस्तो छ भनेर चाहिँ हेर्न हामी जाँदैछौँ। ल जाउँ, आज चाहिँ हामी जाँदैछौँ। मैले टक्क बाइकको पछाडि राखेर दाइलाई चाहिँ मजाले घुमाउनेछु। ल बाइक गरिदिउ। अब चाहिँ हामी के के गर्छौँ, के कति सामानहरू राख्छौँ र सँगै उनीहरूको चाहिँ रियाक्सन कस्तो आउँछ, जसरी एक्लो जीवन बितिरहेका सहाराबिन भएका जुन जुना दमाई जुन ओडारमा बसेको आमालाई चाहिँ लिल दाइलाई देखेपछि, यस्तो भगवान् जस्तो मान्छेले देखेपछि उहाँको रियाक्सन कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है। एकदमै त्यो खुसीको पल हो, जुन आफू ओडारमा बसेको त्यो पल सम्झिँदा धुरु धुरु रुनु भएको थियो। आफू स्वयं आएर चाहिँ घर उद्घाटन गर्नुभएको थियो दाइले। हामी चाहिँ जाँदैछौँ, यो भाइ, मेरो दाइ, मेरो बाइक है त।
सनराइज गाइज, हामी चाहिँ टक्क लाएर हिँडिसक्यो होइन। दाइ र लिल बहादुर थापा दाइ चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ यता टक्क। अनि फेरि हामी वाम टक्सरबाट चाहिँ गाडीमा सामान लिएर जाने, अनि गाडीमा गइन्छ। त्यही भएर चाहिँ दाइ चाहिँ वाम टक्सर जानु रहेछ। राज दाइ अनि टक्क गइदिउँ न त भनेर।
आदरणीय दाजु लिलबहादुर थापाले जुन आज राहत बाँड्नको लागि चाहिँ हामी तयारी अवस्थामा। सर तपाईँ झर्नुहोस् के, झर्नुहोस् तपाईँ त, ढाका ढेक्लो होला, आउनुहोस्।
नभए गुरु यहाँ बेल्चा रहेछ मैले राम।
यस सहयोग बाँड्न भनेर हिँडेको बाटो अप्ठ्यारो रहेछ, यहाँ पहिला पनि फसिरहेको थियो त।
जान्छ जान्छ।
यस्तो छ कि नेपालको बाटो। अहिले बाँडौँला। हेर्नुहोस् गाइस, अहिले चाहिँ अब यहाँनिर गाडी फस्ने सम्भावना भएपछि दाइले पुरा गैँटी कोदालो लिएर आउनु भएको छ। खन्नै पर्ने भयो। प्लस आज उस्तै परे समस्या भयो भने टुप्पिया गाडी बानिन्छ अनि लतारिन्छ। रोसी भएन भने यसैले काम गर्नुपर्छ। के गर्ने?
यस्तो गरौँ, पानी पऱ्यो काम
पानी पर्यो, सामान पानी पर्यो,
यस्ता दिन्छ।
आयो आयो, पास पास पास
त छैन यस्तो
हुन नि पायो।
हटाए।
यो सामान्य हुन सक्यो होइन, यो सामान्य हुन सक्यो, यो अन्त अझै खतरा पनि हुन सक्यो क्या अन्त।
पाएको हुन्छ।
माथि पुग्न छ, अझै माथि त झन् खतम छ जस्तो। अझै माथि हो जाने त
सक्ला यो
गाह्रो गाह्रो छ कि।
अब यहाँ यस्तो छ,
ल जानुहोस् के अरे हिन्दी
कति जानु सिङ्गल
तपाईँ जानु।
बाटो त यस्तो त हो।
पुग्न भएन
होइन होइन, तपाईँ नजानुहोस् सर, हिँड्न हिँडौँ ल अलिकति।
म बस्छु।
होइन भएको छैन, चिप्न।
माथिसम्म हिँड्दै जाउँला क्या, सिङ्गल जान्छु त। तर हाम्रो बिस्तारै
सिङ्गल जानुहुन्छ, सम्म ठाउँमा चढौँ ल।
आगो यो त कङ्क्रिटवाला चाहिने जस्तो है। बाटो उतिबाट ल्याउनु पर्ने थियो।
टुवेल हो क्या फेरि यो।
बाटो ऊ त कस्तो थियो नि त,
उताबाट नि आइएको थियो हामी।
उताबाट
म उतिबाट हिँड्थेँ, त्यही बाटो जाने।
ए ट्राई गरौँ, उता पो कस्तो थियो नि।
ठाउँ छैन
यहाँ त झन् हिलो छ त माथितिर त।
यहाँ त गइन्न, यस्तो छ। यस्तै हो माथिसम्म बाटो। हजुर यति बाटो होइन आएको भएको।
के भन्छ यसले, जाने जाने नै गर्छ है। अर्को ल्यासनको महाल्यासन दिन पर्ला छ।
होइन यहाँलाई त महाने थप्नुपर्छ।
के दिने त
कति भाँड गरेको अहिले जाउँ कि
दाइ भन्नुहोस् है, ल दिदी भन्नु। हेर्नुहोस् गाइज, रात बाँड्नबाट हिँडेको बाटो जुन ठाउँमा जाँदैछौँ त्यो बाटो फर्केर फेरि रिप्लाई
हामी रात लिने भयो, हामी त्यो रात
हामी जो रात माग्नु पर्ने अवस्था हो। लु सर, हामीलाई त रात दिन देव हामीलाई भन्नुपर्ने अवस्था हो। बिहानदेखि खाना खाइए होइन, अब हामीले त रात मागेर खान पर्ने जस्तो अवस्था हो। ए पुरी कुलो पुरै चाहिँ यहाँ फेरि। ल यो ठाउँमा गाडी चाहिँ नहिँदो रहेछ क्या हो।
यहाँ आउने राखौँ न, के ढुङ्गो भ्याउँदी राखौँ। बिचरा त्यो टायरलाई मात्रै गरौँ,
जानै पाउँदैन हो।
मान्छे झरौँ, यसमा राखौँ, उतापट्टि ठिक छ क्या, यति राखौँ, बिच थुन्नु होइन साह्रै छ त।
उतापट्टि
तनाव तनाव देशभरि बिताउने भयो आज। ए नाच्छ टुबिल हो फेरि यो फेरि। स्पिड आउनुपर्छ।
अब घुमाउने पो कसरी?
फेरि फर्कनु कसरी अब? फर्कनु त यहाँ फर्किन्छ होला नि।
चार्ज फेरि भोलि पनि हुन्छ होइन, जाऊँ भेटिन्छ क्या भेटिन्छ।
अँ अर्को गाडी छ, गाडी खोजेर फेरि उहाँ फेरि यस्तो छ नि त, उहाँ फेरि 2 बजे मात्र काम गर्ने हो, 2 त यहीँ बन्द लगाइसक्यो उहाँलाई।
उहाँ त पठाइदिएपछि ठ्याक्क टाइममा पुग्नुहुन्छ होइन, 12 बजे नि त उहाँको काम बिग्रिएन त, त्यही गरौँ न, पल्टी गर्ने त हो सामान छोडिदिउँ भोलि आधी हुन्छ।
अँ यो गाडी चाहिँ 2 फिल, यो गाडी चाहिँ 4 फिल। अब हामी यो 2 फिल गाडी चाहिँ हामीले रात दिन ठाउँमा जान नसकेपछि हामीले चाहिँ एकाएक गाडी चेन्ज गरेका छौँ गाइज, होइन?
चामल हो अझै चामल चामल त्यही माथि राख्ने, यसो आउँछ।
चामल छ अझै छ है,
ल ल पानी कोही छोपेको छ। यो अहिले चिनिन्छ नि दिनु त।
अँ चेन्ज लेखेको छ,
चिनिन्छ त्यहाँ लिएको। हजुर होइन, म नभ्याएर हो को भाइ।
तर उहाँले पाउनु नभ्याउनु न। अब
नभए त मैले त गर्छु के तपाईँले हेर्नु होला आफ्नो गाडी।
मात्र यो त कुन कुना ढाल्नु भयो कुन कुना ढालौँ ल।
माटो हालौँ।
पुरा हाल्ने
त्यो माटो झन् बेग्रा त दलदल
नभए यही पुरा।
आउनुहोस् भुइँ पल्टाएर गएर
हेर्नुहोस् गाडी यस्तो हिलो हिलो गाडी छ यस्तो लास्टमा अब अचम्मै हुने भयो। उताबाट गइयो अन्त यता यहाँ आइयो, उता गइयो, फेरि यहीँ आइयो,
विचार त गर्नु निस्किन्छ होला कि त्यहाँबाट।
उता माथि गएर अड्किएर फेरि माथि अड्केर फेरि फोरफिल ल्याएर फेरि यहीँ फेरि अड्किने, अड्कियो। उता नि त्यस्तै, उता खोल्सा खोल्सा चढ्न सकेन है खोल्सा।
उता पनि जानुभएको?
हेर्नुहोस् गाइज, आज चाहिँ हामी दुई ठाउँ रात बाँड्न हिँडेको, अझैसम्म रात बाँड्ने ठाउँमा पुगिसकेका छैन। हुने के हो, उहाँ मजाले भन्नुहुन्छ अरे, डराउन हुनुहुन्छ। मलाई त सादा
आज उहाँ रुकुम पश्चिमको गाडी बागलुङबाट आउँदाखेरि उहाँ बागलुङ पर्छ।
नमस्कार, धेरै धेरै मनकारी मान्छे आउनुभयो हाम्रो गाउँमा।
नमस्ते।
ल
हजुर यहीँ त घर हालेको छ नि फेरि माथि।
ल धेरै धन्यवाद।
सब हेर्नु भएको रहेछ उहाँहरूले।
पैसा कमाएर सबैलाई सहयोग गर्नुभयो, फेरि फेरि पनि सहयोग गर्नुहोला, दिन दुखीलाई राम्रो गर्नुहोला।
हजुर हजुर, अब आफ्नो लाइफ यसरी गएको।
होइन, मन भयो धन भएर मन हुन्न, तपाईँको धन भयो नि मन पनि रहेछ।
हजुर हजुर
सबैलाई सहयोग गर्नुहोला, फेरि फेरि पनि गर्नुहोला।
हजुर हजुर, गरिरहेको छु, गरिरहेको छु।
आज स्वयं उहाँ भेट्न जानु खोज्नु भएको बिचरा, यस्तो दुईचोटि तिनचोटि ट्राई गरियो अझै भए।
यहाँ त्यो माथि चाहिँ ठिक छ होला। अब कति पुर्याछ, माटो कति हालिदिएछ, समस्या यो हो क्या।
हजुर हजुर
होइन, हजुर आउनु भयो भने थाहा थिएन, दिपा भाइलाई त हामीले चिन्छौँ।
यो माटो नहालिदिने फेरि गाडी बराबर चलेको।
हजुर
फेरि भाइले कहाँ जाने हो भनेको माथि रालदर जाने दिदी भन्नुहुन्थ्यो।
हजुर,
त्यहाँबाट फेरि त्यहाँ अमेरिकाको भाइले घर बनाइदिएको भने अँ आफै आउनुभयो भन्नुभयो भाइले।
हो हजुर हजुर, आएको बेलामा अब सबलाई भेट्दै जाऊँ भनेर।
ल ल, सबभन्दा तपाईँको स्वास्थ्यको पनि राम्रो होस्, त्यसपछि त अब
हजुर,
अनि यो युएस कुन ठाउँमा?
सहयोग गर्ने कुरा त भइहाल्छ।
म वासिङटन स्टेटमा छु।
ए।
टाढा हो क्या हो त।
ल है ल है ल है ल है। गाइज, यति बेला चाहिँ लिलबहादुर थापा जसले चाहिँ यो घर बनाइदिनु भएको छ र आज म सरप्राइज दिन लागेको छु।
अहिले आउँदा नि त
जसले चाहिँ घर बनाइदिनु भयो त्यो मान्छेलाई, त्यो व्यक्तिलाई देख्दा कस्तो हुन्छ त सरप्राइज। फेरि आमा हुनुहुन्छ नि हुन्न फेरि सर। यो घर यति राम्रो घर बनाउनु भएको छ। ला कोही छैन के हो
त्यो चाहिँ हुँदैन।
यता? को हुनुहुन्छ? को को हुनुहुन्छ?
नमस्ते।
नमस्ते। आमा खै त?
मम्मी तल घाँस लिएर जानुभएको, अब आउनुहुन्छ।
हो र, फोन गर्नुहोस् त आमालाई। बा बा खै?
गरेको बाबा भित्र।
जानुहोस् त।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
चिन्नु हो? हजुर हजुर
लिलबहादुर अङ्कल होइन? लिलबहादुर अङ्कल होइन?
हो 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 त,
चिन्नु हो बा? आराम छ नि आमालाई?
आराम त के बाबु, दम फुल्न फुल्छ।
त्यही त,
लाइट आएन होला।
लाइन चाहिँ
आछ।
ए बोल्यो बोल्यो ल बुवा, के अरे सर।
आज भेट्न आएँ म त।
हजुर, धेरै दिन त म त आउनु भएन के अरे, आउनु भएन भन्दै गर्दै गरेको थिएँ।
हो त, त्यही त, हिजो भर्खर आएको, हिजो आएको, सरको घरमा थिएँ।
ए
आज जाऊँ बुवा आमालाई भेट्न अनि भनेर आएको।
म त त्योहरू त तल कता घाँस काट्न गएको छ कि।
कतिखेर जानुभयो घाँस काट्न?
अहिले आउनुहुन्छ?
बिहान गएको, अब आउनेवाला छन् तिनीहरू,
ए ए
मैले फोन गरेको, दाईहरू आउँदै हुनुहुन्छ रे, छिटो पठाइदिनु।
आउनेवाला छन्।
नानी, मम्मीहरू आए?
म यही के हो हजुर सर,
त्यही त,
कता आइपुग्यो?
दर्शकबिन हेर्नुहोस् त, यति राम्रो घर चाहिँ हेर्नुहोस् त, लिलबहादुर थापाले यो परिवारको लागि बनाइदिनु भएको छ। उहाँ चाहिँ ओडारमा बस्नुभएको थियो, साउले सम्पत्ति लिलामी गरेपछि ओडारमा बस्नुभएको थियो र अहिले चाहिँ लिलबहादुर थापाले घरेडी किनेर घर बनाइदिनु भएको हो। यो घर बनाएपछि एकदमै खुसी हुनुहुन्छ यो परिवार। हजुर के छ?
के छ भन्देऊ न,
के छ?
ठिक छ भनिदियो क्या। शीत आउँछ शीत।
कहाँ आइसक्नु भयो अरे? आदरणीय दाजु लिलबहादुर थापा हेर्नुहोस् त, यति धेरै पैसा कमाएर पनि आज दिन दुखीको घरमा यो दसैँ तिहार अनि यो चाडपर्वमा आफूले चाहिँ रङ्ग रमाइलो नगरेर, आफू मस्तीमा नलाएर, आफूले घर नबनाएर, आफूले नखाएर 24-25 घन्टा ड्युटी गरेर यसरी हेर्नुहोस् त दिन दुखीको घरमा आफै चामलको बोरा बोकेर हिँड्नुहुन्छ। यो एकदमै सराहनीय काम छ। यस्तो समाजसेवी एकदमै कमै पाइन्छ। मान्छेले 10,000, मान्छेले 5,000, 2,000 सहयोग गर्ने भने धेरै मान्छेले प्रशंसा गर्छन्, तर आज यति धेरै करोडौँ लाखौँ सहयोग गर्दाखेरि पनि आफू मौन बसिरहनु भएको छ। सामाजिक सञ्जालमा कहिले पनि मैले यति सहयोग गरेँ भनेर कहिले पनि भन्नुहुन्न। दर्शक हेर्नुहोस् त, यस्ता मनकारी व्यक्ति नेपालमा छन्।
झारझुप गरिहाल मनी
हजुर, यो घर हेर्नुहोस् त, यति राम्रो घर बनाइदिनु भएको छ लिलबहादुर थापाले। आफै चाहिँ हेर्नुहोस्
मिलाएर राख्नु त।
ल, कस्तो लाग्यो तपाईँलाई यो घर? ल वास्तवमा भन्नुहोस् त, ठिक छ होइन?
एकदम ठिक छ सर। हजुर सर,
गजब लाग्यो तपाईँलाई?
हजुर गजब छ एकदमै। यो हाम्रो दाईहरूले चाहिँ बनाएको घर हो, हाम्रो ठेकेदारहरूले बनाउनु भएको, ठेका लिएर बनाउनु भएको, एकदम ठिक छ।
ए अँ, उहाँहरू ठेक्का ल्याएर बनाउनु भएको। हाम्रो बुवालाई कस्तो लाग्यो कुन यो घर? यो कस्तो लाग्यो घर?
बलियो पनि राम्रो पनि एकदमै स्वादिष्ट स्वादिष्ट देखियो।
स्वादिष्ट छ
अनि यसको भने अगाडि भने आँगन नभएको कारणले गर्दाखेरि अलिक छुचो देखियो अगाडि।
होइन?
यता त एकदम छ घर चाहिँ
यता त छ करे, यहाँ पनि छ खाना त
बलियो,
बलियो,
एकदम बलियो छ।
हेर्दा पनि चटक्क होइन? को बस्छ यो घरमा भन्नुहोस् न होइन?
चटक्क भिआइपी बस्ने घर छ नि त, हो नि त, जो बस्ने भिआइपी बन्ने हो। त्यही पनि अब घर बलियो,
हेर्दा यस्तो राम्रो घरमा को बस्छ र भन्ने जस्तो छ कि होइन?
यति राम्रो घर छ। हजुरहरूले सङ्घर्ष गरेर यो बनाइदिनु भयो। अब यति राम्रो बलियो घर, अब केही हावाले पनि नफाल्ने ठाउँ छ, छानाहरूले होचो राम्रो भएको,
एकदम
त्यही त नि।
टोइलेट बाथरुम।
गाई चाहिँ हेर्नुहोस्, अब भर्खरै यहाँ सामानहरू यसरी चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ।
पहिला तिहारमा आए आउनुभएको
होइन, त्यो दसैँ मान्न आएको थिएँ त,
एक दसैँ मान्न आउनु
नेपाल आएपछि तपाईँलाई सबैभन्दा छिटो तपाईँलाई सम्झिनुहुन्छ।
त्यही बेला त हो नि। छिटो सम्झिन्छु, झन् फोनमा कुरा हुँदैन, मैले हजुरहरूलाई नै सोध्छु पहिला।
मैले आएकै त हो।
हजुर, हामीले पनि याद गरेको।
कसो
हो ल ठिक छ, त्यति राम्रो घर बनाएर बस्नु भएको छ। ल यो घरको चाहिँ यो घरेडी यो मुन्द्राको तपाईँ यो आँगन किन्ने कुरामा हामी सल्लाह गर्दै गर्छौँ होइन? अहिले यत्तिकै भनि नहालौँ, कुरो राम्रो मिल्यो भने हुन पनि सक्छ। भाग्यमानी हुनुहुन्छ तपाईँ त, उहाँ भाग्यमानी हुनुहुन्थ्यो र तपाईँ पनि हुनुभएको छ।
धेरै धेरै उहाँ हुनुहुन्थ्यो र म भएको, तपाईँहरू हुनुहुन्थ्यो र म भएको, त्यत्तिकै म भइनँ के अरे। तपाईँहरू झन् ठुलो भाग्यमानी, मेरो भगवान त तपाईँहरू हो।
भर्खरै कुरा गरेँ दिवस मेरो बारेमा के हुनुहुन्छ भनेर सोध्दै थिएँ कि मैले।
हजुर।
ल गाइस, यति बेला फेरि अर्को रात बाँड्नको लागि, अर्को रात दिनको लागि हामी फेरि एक गाडीबाट झर्दैछौँ।
गुल्मी जिल्लामा।
अब हामी चाहिँ गुल्मी जिल्लामा जाँदैछौँ। र यहाँ पनि हामीले चाहिँ लिलबहादुर थापा, समाजसेवी लिलबहादुर थापाले यो ठाउँमा पनि एउटा घर बनाइदिनु भएको छ। आज त्यही घर बनाएको ठाउँमा चाहिँ जाँदैछौँ। यो घर चाहिँ लिलबहादुर थापाले पहिलोचोटि हेर्दै हुनुहुन्छ, लाइभ प्रत्यक्ष हेर्दै हुनुहुन्छ। लगानी गर्नुभयो, घर बनाउनु भयो, अहिले चाहिँ आफू आएर उद्घाटन गर्न पाउनु भएन र पनि अहिले चाहिँ हामीले चाहिँ उहाँलाई लिएर आएका छौँ। खाली हात आएको छैनौँ, यहाँ पनि हामीले धेरै रासन पानीहरू लिएर चाहिँ आएका छौँ। नमस्कार नमस्कार नमस्कार, आराम हुनुहुन्छ? अनि लिलबहादुर थापा घर बनाइदिनु दिनुभएको उहाँले। अब हामी चाहिँ यहाँ सामान लिएर आएको छौँ, कोसेलीहरू यहाँ छन्, गाडीभरि सामान हामीले दिँदै दिँदै यहाँसम्म आएको छौँ। हामीले बनाएको घर चाहिँ यो हो, तल देखिएको घर चाहिँ आदरणीय दाजु लिलबहादुर थापाले बनाइदिनु भएको घर यो हो।
यो घरमा चाहिँ हामीले चाहिँ आज खाली हात नजाउँ भनेर चाहिँ केही कोसिस लिएर आएका छौँ।
तिरपल छोड्नु पऱ्यो।
होइन ठिकै छ, अब भन्नुहुन्छ भने भले केही भन्दैनौँ। ल धेरै धेरै नलाउनुहोस् सर, धेरै धेरै नलाउनुहोस्। ल लोटेला फेरि हातले केही ढ्याकढुक गर्ने हात साट्नुहुन्छ
अहिले समय उ गर्ने होला नि।
होइन।
त्यो
अँ फोटो मलाई एउटा यहाँ राख्नु, काँदा राख्नुहोस् त,
यसरी पधार्नु त यार साह्रो छ नि त।
काँदा राख्नु त एउटा यहाँ।
ल ल बल गएर बुद्धि मात्रै चाहिने गरिन्छ कि। ल
ल एकैचोटि जाम्ला होइन,
ल राखिहाल्नु तपाईँलाई
एकैचोटि।
एकैचोटि जाम्ला। ल आउनुहोस् आउनुहोस्, उहाँहरू आउनुहुन्छ यसो हेल्प गर्न, गर्नुहोस् त्यसो।
हजुर, आउनुहोस् आउनुहोस्, दुइटै आउनुहोस्,
ल कति बाँकी भयो अब?
यहाँ आउनुहोस्।
उहाँले धेरै धेरै परेन, एउटा एउटा बरु त आउनु त पुग्नु पऱ्यो।
आउँछ यहाँ।
ल हजुर, ल ल सर, यो ल दाइ तपाईँले नि यो साट्नुहोस्।
ल सर, ल
ल गाडी नआउँछ है भाइ। हामी चाहिँ यति बेला राहत लिएर चाहिँ जाँदैछौँ, जुन घर हामी आफै बनाएका हौँ।
कुकुर आएछ,
हजुर के गर्नु के गर्नु के गर्नु?
लर्किनु होला है राम्रो।
खतरा त कुकुर है।
कुकुरसम्म आउने भयो।
है
घर जान दिन्न अरे,
कुकुर पनि चाहिन्छ।
है
बाटाघाटमा आइपुग्यो।
कहाँको कसो कुकुर हो यो?
यहाँ तलको घुम्न आएको,
हजुर टुल्ला हो।
कडा आइछ कुकुर त।
घुम्न आएको यहाँ तलको कुकुर
घुम्न आएको त्यसो भए।
घर जान आएको कुकुर।
ल खै छ नि त। ल को हुनुहुन्छ खै हाम्रो आमा? नमस्कार, बोल्नुहुन्न र?
बोल्नुहुन्छ।
ए बोल्नुहोस् न, किन नबोल्नु त? बोल्नु पऱ्यो के अरे, खुसी हुन पऱ्यो यत्रो है। चिन्नुभयो हामीलाई? चिन्नुभएको भएन? देख्नु भएको छैन होइन? ए ए हामीले चाहिँ बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 4 डिगाउँ निवासी हाल संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री दिलबहादुर थापाको व्यक्तिगत एकल खर्च एवं जिटिभी नेपालका अध्यक्ष दीपक नेपालीको पहलमा गुल्मी मुसिकोट नगरपालिका पौती अमराईका सहाराविहीन महले जिसीको घर निर्माण गरिदिई हस्तान्तरण कार्यक्रम सम्पन्न भयो भनेर 2080 जेठ 6 गते चाहिँ हामीले हस्तान्तरण गरेको। यहाँ त तपाईँ उपस्थित हुनु भएन बिचरा होइन,
त्यो बेला त म त उहीँ थिएँ,
हजुर, विदेश हुनुहुन्थ्यो सर।
अमेरिकै हुनुहुन्थ्यो।
तर मैले लाइभ हेरेको थिएँ,
हजुर
लाइभ हेर्नुभयो।
लाइभ चाहिँ हेरेँ।
हजुर
अनि त्यो तलको बडीघाटको घर त उहाँ आफै आएर स्वयं उद्घाटन गर्नुभयो के अरे।
हजुर सर।
तर यो चाहिँ यस्तो राम्रो घर बनाइयो। तपाईँ को पर्नुहुन्छ त?
भाइ बहिनी, बहिनी, यो घरको बहिनी।
ए बहिनी, ए ए मैले बुवा त बित्नुभयो बिचरा है।
हजुर, बित्नुभयो, उहाँको बहिनी।
ए छोरी खै त आमा
त्यो कुरा भइरहेको थियो कि आएको
छोरी माथि छ।
कता?
साथ उहाँ बहिनी।
मातृ घरमा?
म बोलाउँछु।
ए बोलाउनुहोस् त छोरीलाई। छोरी
ओ भान्जी,
खोलेर उ गरौँ।
अब बोल्दै गरौँ,
ओ भान्जी,
बोल्नु पऱ्यो अलि। मैले जिसीको श्रीमती त बोल्न पऱ्यो के, मैले बुवा कस्तो राम्रो बोल्नुहुन्थ्यो होइन। दर्शकबिन त्यति बेला मैले बुवा चाहिँ आगो निभाउने क्रममा, जङ्गलमा लागेको आगो निभाउने क्रममा उहाँको लडेर आगोमै परेर उहाँको मृत्यु भयो। एकदमै दुःखद खबर पनि छ। हामीले बनाएको घरै यो दर्शकबिन।
कुन कुन
बस्नुहोस् त आमा, जानुहोस् त्यहाँ।
ल
बहिनी आऊ, तिमी आऊ, आऊ को।
ठिक छ आमा बाबा।
यहाँ कार्यक्रम गरेको।
यहाँ आउँछु सर, आउनु छ नि।
ए यहाँ तल हजुर।
ल मारा हान्ने कसले हो? कसले हान्ने हो? खै त हान्ने कोही छैन नि।
हामीले त कहाँ अहिलेसम्म त अहिलेसम्म हानी होइन।
तिमीले हान्थ्यौ यार अस्ति यार।
मिसनले हान्छन् के?
मान्छे हेर्दा पुरा बाघै छोपेर मार्ला जस्तो छ नि, त्यहाँदेखि हान्दिनँ भनेर भनिदिनु फेरि मलाई के होला नि फेरि। फेरि हान्न आनेको त हान्नु न, हानिरहेकोलाई हान्नु पऱ्यो।
हान्छ नि यसले।
तिमीले त हान्छन् के? हान के?
ल ल।
कस्तो
कुरा गरेको।